ल है त, ल है त गाइस, अहिले चाहिँ हामी बन्जिङ जम्पिङ हान्नु लागि जान आँटेको छु। लगभग 2 मिनट लाग्छ अरे।
200 मिटर।
आम्मा ल आम्मा, सानो डर लागेको थियो त मलाई त।
3 2 1 बन्जी।
ल है त, ल है त गाइस, अहिले चाहिँ हामी बन्जिङ जम्पिङ हान्नु लागि जान आँटेको छु होइन।
बन्जी जम्प हो।
बन्जिङ, म बन्जिङ भन्छु नि त, बन्जी जम्प हान्नु लागि जान आँटेको छु। यो चाहिँ हामी अहिलेको लोकेसन चाहिँ ट्याक्कै कुस्मा हो क्या। अहिले चाहिँ जाँदैछौँ हामी, केही खाएको छैन, खाजा साजा यो भर निस्किन्छ भनेरको लागि चाहिँ नखाइकन बसेको। भोक चाहिँ दामी लागिरहेछ होइन। अनि अहिले पर्वत जिल्लाको कुस्मा होइन, म्यापको भर चाहिँ खै म्याप देखाइदिएन एकछिन। धेरै टाढा पनि छैन, यति नै हो। लगभग 2 मिनट लाग्छ अरे, 200 मिटर जति छ।
200 मिटर।
ठाउँ हेर त कता हो, म्यापको भरमा हिँडिरहेको छु मैले। बाटो चाहिँ सिधा छ, डेन्जर छ नि हौ। हेर न हो, हेर, भिड त फेरि यस्तो छ।
माथि भिड देखाइदिनु, हेर्नुहोस् न हौ, हेर्नुहोस् न।
लगभग हामी अब त्यहाँ पुलमा जानुपर्छ क्या। त्यहाँ पुलमा पुगेर अनि त्यसपछि त्यहाँकोसँग यस्तो ब्रिज छ, त्यहाँनिर ब्रिजको बिचमा रहेछ बन्जिङ हान्ने ठाउँ। कुस्मा भनेको चाहिँ डेन्जर दामी अरे ठाउँ। कस्तो हो,
सेकेन्ड हाइएस्ट वर्ल्डको।
सेकेन्ड हाइएस्ट वर्ल्डको पो भन्छ त। ल हेर, हामी दुईजना जुत्तामा, यो चाहिँ हाफ प्यान्टमा हिँडिरहेछ, म चाहिँ प्यान्टमा, दुइटैले जोरबान जोरबान लाग्यो।
जोर भान जोर भान।
जोरबान जोरबान, कस्तो एक्साइटेड पनि भइरहेछ। तर हिजो हामी आउन त म पोखरा हिजो आएको हामी, तर मलाई 3-4 दिन बिते जस्तो लाग्दैछ। किन किन होइन, कति दिन बिते जस्तो लागिरहेको होइन, खोइ किन किन।
हिजो बिहान आएको, हिजो बिहान आएको, हिजो धेर घुमियो नि त, त्यही भएर।
हिजो सानो घुम्यो, खुट्टा दुखेर म्या कडक। सरी सरी गाइड, अब हामी यता छिर्छौँ होला। खोइ कुन चाहिँ चोक आयो, नचिनेको गल्ली आइरहेछ, नचिनेकै गल्ली आइरहेछ। कसले आज बम पड्कायो, चक्लेट बम पड्काएछ हेर्न बाटोमा। यहाँ तिहारको मौसम छ, नाइट भएको भए चाहिँ झिलिमिली कस्तो राम्रो देखिन्थ्यो है यहाँबाट। बन्जीले स्वास्थ्य राम्रो गर्छ,
साहस हिक्मत बढाउने हो क्या।
बन्जीले त्यस्तो ए हिम्मत चाहिँ बढाउँछ नि स्वास्थ्यलाई त कहाँ।
आँसु खेल्ने, रसीमा हिँड्ने,
ए अँ, रस्सीमा डोरीमा हिँड्ने क्या भर्खर।
के अरे
डोरीमा हिँड्ने,
जिप लाइन,
होइन होइन,
जिप लाइन होइन फेरि अर्को बनाएर छन् क्या।
डोरीमै हिँड्ने होइन बा, डोरीमा हिँड्नु पर्ने।
ए एउटा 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 लट्ठीमा सर
डोरीमा 200 कति मिटर छ
अँ,
अनि त्यो त कहाँ मान्छे हिँड्न सकिन्छ।
ल सकिरहेछ नि त अहिले।
हिँड्छु, हिँडिरहेछ नि त।
नेपालीले एउटाले राष्ट्रिय झन्डा एउटा हातमा समाएर सर्ने हो।
मलाई जिप लाइन चाहिँ हान्नु मन लाग्यो। ए त्यो उयो कार के हान्नु त्यो रेसिङ कार जस्तो होइन, एक्सपेन्सिभहरू हुन्छ अरे त नि।
जिप लाइनमा त के भयो र, जिप लाइनमा त भित्र बस्ने स्वाइँ जाने हो।
तर यहाँबाट
जिप लाइन त एकदम सिम्पल भएको नि,
कति राम्रो भ्यू देखेको यार। अब हामी त्यहाँनिर जाँदैछौँ सिधा।
त्यही हेर्नु।
अहिले चाहिँ लगभग आइसक्यौँ। बन्जिङ हान्ने ठाउँ दामी बोर्ड आइसक्यो। म्यापको भरमा सर्ट सर्ट हिँड्दै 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 ओर्लिँदैछौँ। कपाल पनि यस्तो भइरहेछ यार। आज बिहान नुहाइनँ नि त, त नुहाइस् नि? म नुहाइनँ, भरे गएर चाहिँ नुहाउँछु म बेलुका गएर। राइट कि लेफ्ट हो? माउन्टेन भ्यू भन्छ त नि यहाँ त। उयो कस्तो दामी भ्यू देखिएको यार यहाँबाट, आँखाबाट त, क्यामेराबाट चाहिँ देखिँदैन होला कि। जाने चाहिँ 208 मिटर त टाढा रहेछ, धेरै टाढा पनि छैन।
228 मिटर अग्लो भनेको।
ए अग्लो चाहिँ 228 मिटर हाइटकोमा क्या, हाइटकोमा हान्नु। यहाँ बस्ने ठाउँ पनि रहेछ त होइन र, छ नि। यहाँबाट त एक्साइटमेन्ट ओभर हेर्दैछ, एक्साइटमेन्ट भएर बन्जिङ हान्दै गर्दा हान्न आँटिसक्यो।
डर लागिसक्यो मलाई अहिले।
डर लागिसक्यो के भयो अरे?
डर लागिसक्यो, हेर्छ त्यहाँ सानो छैन।
ऊ हेर्न बन्जिङ हान्नु आँटेको छ दामी। कस्तो डर हुन्छ भन्छ हौ, डरै हुँदैन नि। यतातिरको मान्छेहरूले त हानेको पनि होला। पर्वत स्केट खेल्ने ठाउँ पार्क पनि रहेछ नि यहाँनिर त, स्केट खेल्नुपर्छ होला। एक्साइटमेन्ट भएर उफ्रिँदै उफ्रिँदै हिँड्दैछ ल हेर। अहिले एकछिन भरे फर्किँदाको हालत हेर्नुपर्छ, टारारारा बनाउनुपर्छ। वरिपरिको कुरा गर्ने हो भने चाहिँ वरिपरि यो चाहिँ गेट छिर्ने ठाउँ चाहिँ पुलको छिर्ने ठाउँ। जिप लाइनहरू पनि रहेछ नि त ग्रुपिङमा हान्ने।
मेगा ट्रोल भन्दैछ, TROL troll भन्दैछ त्यसलाई होइन। यस्तो दामी, तर सानो गहिरो त नि झन् तल त होइन, उपर हेऱ्यो भने झर्ने। यहाँ चाहिँ अहिले टिकट काट्नुको लागि बसेको रहेछ। यस्तो दामी लागिरहेको। मिल्छ अरे केटा?
यताबाट भित्र आउनु अरे।
भित्रै जान, बन्जिङ हान्नु जान आँटेको अरे। म चाहिँ यहीँ बसिरहेको छु। यहाँ त लक्ष्मी पूजा गरेछ नि त, के भयो? चिफ भएर यो होटलको रहेछ नि। यहाँ आएर त ल हेर ल हेर, यस्तो दामी चिज हेर। उहाँ पर बन्जिङ हान्ने ठाउँ चाहिँ ऊ त्यो है, बन्जिङ हान्ने ठाउँ चाहिँ यो चाहिँ परको एरिया वरिपरि। अब यहाँबाट बन्जिङ हान्छ सुरु र के के छ हौ, कसैले हानेको छैन। उयो ढुङ्गामा टाउको ठोकिँदैन ऊ त्यो ढुङ्गामा, तर अब पर हो नि त, रुखहरूसम्म पुग्दैन होला। कस्तो फिल भयो त?
हुँदैन नि, कस्तो फिल हुनु। टी सर्ट गाइज, टी सर्ट बन्जीवाला टी सर्ट आइरहेछ।
टी सर्ट के के एग्रिमेन्ट थियो भन त,
एग्रिमेन्ट सेग्रिमेन्ट सब, त्यो फोन नम्बर सोन नम्बर।
के के थियो अनि एग्रिमेन्ट?
अनि अब तपाईँलाई इमर्जेन्सी केस चाहियो भने अनि कसलाई गर्नुहुन्छ भन्दा मैले फेरि तेरो नाम हालिदिएको छु, जङ्गे थापा भनेर हालिदिएको छु।
ला
अनि रिलेसन के हो भने दोस्ती भनिदिएको, साइको भयो भने चाहिँ एकछिन
के भयो अरे? यहाँबाट सुना न, घर सुन्नु त ल के के भएको सुनिँदै देखिन नि त नि अनुहारै रिसेप्सनमा बसेको।
के गर्दैन रहेछ, त्यहाँ जाने रहेछ।
अनि यो के छ,
अनि गएर टक्क वेट सेट नाप्दो रहेछ।
वेट पनि नापो? कति वेट यो के हो?
अनि वेट सेट हेरेर अनि नाम साम लेखिदिँदो रहेछ।
71 थियो र केजी? के नम्बर चाहिँ
71 केजीको मान्छे हो क्या यो चाहिँ।
हो? अनि डर लागेको छैन नि, वास्तै लागेको छैन मलाई त।
कहाँ त नलाग्नु, त्यहाँ हेर्न तल साइको भइरहेको।
भिडियो पनि भरिस्?
9500। अनि भिडियोको लागि चाहिँ फर्म सम फिलअप गर्नु पर्दो रहेछ, दुईवटा फर्म हुँदो रहेछ, एउटा अनलाइनवाला भिडियोको, अर्को चाहिँ अफलाइनवाला त्यही बन्जीको लागि। अनि 1500 भिडियोको, टी सर्टको, 8000 बन्जी।
आम्मा
अब यो हेरिदिउँ न त होइन, साइज कतिको ठिक हुन्छ नि उही हो।
हेर्दै उहाँ पर केबल कार, केबल कार पनि दामी छ होइन, दुइटा छ। यो चाहिँ के को डोरी? यो हो डोरीमा हिँड्ने यो डोरी? एउटा एउटाले बन्जिङ हान्नु आँटेको छ त्यहाँनिर। अनलाइन भिडियोको चाहिँ के भनेको? अनलाइन भिडियोको चाहिँ
अनलाइन भिडियोको लागि चाहिँ फर्म भर्नुपर्ने, 1500 रुपियाँ।
अनलाइन चाहिँ कस्तो भिडियो आउँछ?
वाट्सएपमा हालिदिन्छु, वाट्सएपमा हाल्नु।
ए त्यो त बिल्ला भइगयो नि।
फर्म चाहिँ अनलाइन भर्नुपर्ने क्या, त्यहाँ यस्तो पेपरमा होइन, त्यसमै त्यो म उनीहरूको ट्याब हुँदो रहेछ।
देखेँ अघि म ट्याब यस्तो बोक्दै गरेको देखिरहेको थिएँ। खोइ पेपरहरू के दिँदैन?
पेपरहरू केही दिएन, एउटा पेपर
साइन हुन आयो?
साइन पनि हनाएन। एकछिनमा टिकट दिन्छ अहिले, एकछिनमा उता जाने बेलामा जस्तो लाग्यो मलाई।
कतिखेर दिन्छ अरे?
तर त्यस्तो धेरै त त्यस्तो छैन जस्तो लाग्यो, हान्छ जस्तो लागिरहेको छ। त्यसले त दिन्छ।
इजी इजी हो, इजी पिजी हो त। छोड्दै त नि, छोडिदिएको छैन।
ला कत्रो हालिदिएको
ला कहाँ पुग्यो त?
तल ए कस्तो भयो यार।
बन्दिङ जस्तै त हुँदैछ नि पनि होइन?
बन्जिङभन्दा खतरा हुँदो रहेछ नि।
हुन्छ,
बन्जिङमा त फुत्तै, यसमा त तल पुर्याउने रहेछ नि त, बन्जिङमा त उफ्रिने मात्रै हो नि।
धेर गहिरो भएर केही देखिँदैन रहेछ। आइहाल्यो भनेर तुत्त तल गरेर
साइको भइसक्यो यहाँ।
त्यहाँनिर त मिलाउँदैछ। यहाँनिर क्यापुचिनो खानेहरू चाहिँ पालो आइहाल्यो जस्तो लाग्यो। गएर मिलाइ त्यो। ओए मिल्छ होला त्यो, एकछिन होल्ड गर्नु, त्यहाँको कफी खाँदैछौँ भन्दाखेरि मिल्छ होला भन्नु, मिलाइदिनुहुन्छ अरे। भइगयो त्यसो भए। यहाँनिर बसेको दामी वाल लागिरहेछ यहाँनिर। खोइ त्यो पर भ्यू होइन।
अमल जा रहा है करने के लिए। हाँ नहीं पागल है क्या?
मोबाइल यता त्यहाँनिर जाँदैछ है। ल ल, अहिले त लुगै फेरि भेस्टै लागेन त नि, यत्तिकै हाम फाल्न आँट्यो त। म चाहिँ यसलाई वेट गर्छु कफी खाँदै। म पनि हान्थेँ होला, तर अहिले चाहिँ हान्दिनँ, पर्सि अर्कोचोटि आएको बेला होइन सबैसँग हान्छु। डर लाग्छ यार मलाई त परे। अहिले भरे त्यसको रियाक्सन हेर्नुपर्छ ल। दामी बन्जिङ हानेर पर।
कलेज।
कस्तो दामी भ्यू आइदियो। म त डर पो लाग्छ जस्तो लाग्दैछ यार। जमै जमै गाई जमै जमै। खोलाहरू डेन्जरै देखिने क्या। आम्मामा यस्तो हाइटबाट कसरी बन्जी हान्छ यार, डर लाग्छ मलाई त, डर पो लाग्यो। बन्जी हान्न जाने होइन त गाइज, गाइज कत्रो माथि छु यार म त। आम्मामा सानो डर लागेको छैन त मलाई त, तर तल देखेर चाहिँ डर लागिरहेछ यार। खुट्टा कस्तो लिउ लिउ गरेर ग्राभिटीले तान्दैछ नि त। अनि आम्मामा ल यार, आम्मामा हाम फाल्दा त नि सर्लाप्पै कहाँ पुग्थ्यो होइन, यतापट्टि आइपुगेछ त। तर अलिक यहाँदेखि लिएर यहाँसम्म जिप लाइन वरिपरि हरियो देखाउँदैछ। के छ के छ के छ गाइज, के छ खबर? Welcome back bungee jumping area. And यो चाहिँ पर्वत सुषमा कि कुस्मा भन्ने ठाउँ हो। अनि अहिले चाहिँ म चाहिँ बन्जिङ जम्पिङ हान्ने एरियामा छु। यहाँनिर सायद उहाँ पर जिप लाइन पनि कुद्दैछ, बन्जिङ हान्ने ठाउँ यहाँ छ। अनि म चाहिँ यहाँनिर छु। आजको दिन त यस्तो रमाइलो, तर मलाई म सक्छु जस्तो लाग्छ यार फ्युचरमा बन्जिङ हान्नु। लगभग अहिले चाहिँ म बन्जिङ हान्न आँट आउँछ जस्तो लाग्छ यार मलाई त, किन किन खै के भएको, तर यो सक्छु जस्तो लाग्दैछ। तर गहिरो चाहिँ लास्ट गहिरो न गहिरो छ ठाउँ, यस्तो दामी गहिरो छ। उहाँ पर भर्खर एउटा दाइले बन्जिङ हानेर आएको छ, दामी छ नि। हुन त अब आम्मामा कस्तो डरमर्दो हुन्छ होइन, डरमर्दो भन्दा नि यो त विश्वको सबभन्दा दोस्रो ठाउँ क्या ठुलो बन्जिङ हान्ने उचाइमा भएको ठाउँमा चाहिँ त्यो हो क्या। अनि यो ठाउँ यस्तो रमाइलो छ नि हान्न। एउटा दाइले यहाँ पर नि बन्जिङ हान्नु हान्नु आँटेको छ बिहे हेर्नु। यो चाहिँ पुलको बिचमा हो, यहाँदेखि उता साइडमा पनि पुल छ क्या अर्को। यो आवाज खोलाको आवाज प्लस यहाँ परको जिप लाइनको आवाज, यहाँबाट जिप लाइन खेल्न मिल्दो रहेछ। एकछिनमा म पनि जिप लाइनहरू त्यो यो जिप लाइनहरू के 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 खेल्नु, चढ्ने ओर्ने खेल्नेहरू पनि खेल्छु म, चढ्ने ओर्ने खेल्नेहरू पनि खेल्छु एकछिनमा। अहिले चाहिँ खेल्दिनँ, अहिले एकछिनमा खाजासाजा खान जाने ओर्ने ओर्ने। अनि म चाहिँ यहाँनिर छु। खोला कत्रो तल छ हेर न, आम्मामा सानो गहिरो छैन त, पुरै एरिया देखिन्छ यार यहाँबाट त। मैले भनेको नि आम्मामा यो दाइले तानिदिइसकेछ अघि, कस्तो डराएछ यार यो दाइ, कति छिटो तानिदिएको, ओभर छिटो तानिदियो नि त्यो दाइले। एक सर्ट स्वाट्ट हान्यो, अर्को सर्ट स्वाट्ट हान्यो, तानिदिइहाल्यो। अब सर माथि तानिदिन्छ अनि सक्यो यसको बन्जी। अब हाम्रो चाहिँ यहाँनिर मेरो साथीको पालो छ, 71 केजीको छ क्या, कत्रो केजी भएको त्यसको त। मोटेहरूको सुरुमा वेट धेरै हुनेहरूको खेलाउँदो रहेछ सुरुमा, अनि त्यसपछि सानो सानो हुनेहरूको खेलाउँदो रहेछ। हाम्रो कसरी भाइ आउँदैछ हो त्यो अगाडिबाट हो, त्यो त पारिपट्टिबाट आउँदै गरेको पो होला त।
लगभग लगभग अब त्यसको पालो आउन आँट्यो होला। एकछिनमा पारी पनि जानुपर्छ। विनोद, ओइ विनोद, यहाँ छ यो देशी देशी लग गई रे। अर्को के खेल्न आँटेको छ हेरिदिउँ न। हाम फाल्न आँटेको हो, हाम फाल्न आँटेको छ। यहाँनिरबाट डोरीहरू लगाउँदैछ। मेरो मोबाइल झर्छ झर्छ जस्तो फिल लाग्दैछ यार मलाई। यो दाइहरू हाम फाल्नु आँट्यो। कान्छा तिमी पनि खेल्ने? डर लाग्छ होला है। ल बन्जिङ यता सेकेन्ड साइडको वान गो। दामी हाम फाल्दै यार। आम्मा कस्तो मिठो यो दाइ त मिठो हाम फाल्दै यार। डराउनु चाहिँ डराइरहेको थियो, मिठो हाम फाल्दै सट्टै। इमान्दारी अब यसको पारिपट्टि परपट्टि पनि छ क्या ब्रिज, दामी छ ब्रिज त्यो चाहिँ। एकछिन पछि म पनि अर्कोमा पनि जान्छु, पारिपट्टि गएर खाजासाजा खाने हो नि। त्यसपछि अहिले चाहिँ हालचालमा चाहिँ अब चाहिँ विनोदले हान्दैछ है। विनोदको बन्जिङ जम्पिङ छ, विनोदको पालो हो यो चाहिँ। विनोद यहाँनिर छ, पालो हो विनोदको। म बाहिरबाट गर्छु, एटलिस्ट परबाट अर्कोबाट पनि बनाउनु त बनाइदिन्छ भिडियो, तर पनि यहाँ साइडबाट म पनि गरिदिन्छु। अनि अहिले चाहिँ हामी यहाँ छु। मलाई डर लाग्दैछ यार। भ्यू चाहिँ यस्तो देखिन्छ माथि, विश्वको सेकेन्ड टप हाइएस्ट अरे, 210 मिटर भनेको त सानो हुँदैन त नि। अब हाम फाल्दैछ क्या यो। आम्बो इजी है इजी
लामो लामो सास लिन्छु, हात पछाडि नलिनुहोस् है विनोद। ल गाइज, लो ब्रदर रेडी हो? ओके। ल brother, count down 3 2 1 bungee.
Go. आम्मा एक साइडमा हेरिदिउँ अझै।
Guys, I feel it. Ah! I love it. My experience. Woo! Guys, आउनु पर्यो क्या, हान्नु पर्यो यति। हल्का डर चाहिँ लाग्ने रहेछ उफ्रिने बेलामा, but experience too much good. आम्मा तल हेऱ्यो होइन, सिरिङ्गै हुन्छ। ओहो, I love it. दामी दामी दामी। आम्मा वरिपरि हेर है, भिरै भिर छ, यता हेरो भिर, उता हेरो भिर। ल हेर।
कराउँदैछ होइन कान्छा,
क्या लास्टै डर लाग्दो रहेछ।
लास्टै डराउँदो रहेछ, कत्रो कराउँदैछ है।
के भयो अरे कान्छा? लास्टै डराउँदो रहेछ अरे। हजुर होइन, उहाँ साथी कराउँदै थियो क्या, लास्टै डरायो क्या हो भन्दैछ भाइ। अनि दामी हान्यो यार बन्जिङ।
उफ, I feel it guys. बाबाले रमाइलो। Nice, I love it. दामी।
खुट्टा बेन्ड गर्नुहोस्, नछोड्नु ल।
हस्,
रियाक्सन हेर्नु त कस्तो भयो भन्दा?
रियाक्सन त मार्छ नि झर्दाखेरि चाहिँ एकदम अलिकति अब त्यो हार्ट एट्याक सर्ट एट्याक त्यस्तो खालको छ भने चाहिँ प्लिज don't do this होइन। तर म चाहिँ फेरि गर्दै मलाई चाहिँ लाग्यो, रमाइलो लाग्यो
कति सर्ट? 3 सर्ट पनि घुमिन छैन, आँखै रातो भइरहेको छ तेरो त।
होइन। तिन सर्ट त घुम्यो नि, अनि त्यत्रो हाइटमा आँखा रातो हुँदैन, यहाँ मान्छे मर्छ त्यो भए
खुट्टा टेक्नु भएको छ, लग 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 कामिरा होला होइन?
होइन। ठिक छ अहिले त म ठिक छ, अहिले एकदम म फाइन भइसकेँ।
ठिक छ, अब जाने बित्तिकै कफी दामी खाइदिनुपर्छ। अहिलेको कफी छ नि,
मेरो पनि कफी ससिलाइराखेको छ, कफी खान ट्याक्क कफी अब खाने बेलामा चाहिँ फोन आइदियो।
कोल्ड कफी भयो त तेरो त। अब
Good, my experience too much good.
video कतिखेर निकालिदिन्छ अरे? video कति निकालिदिन्छ अरे भिडियो? सोध्न भिडियोको कार्ड हो, पारी जानुपर्छ ल। दामी यता हेर्न, यहाँदेखि यतापट्टि भ्यू दामी आउँछ, परपट्टि आउँछ।
कस्तो भयो मेरो फ्लाइङ?
तेरो फ्लाइङ दामी छ नि, आफै हाम फालिस् होइन कि? हाम फालिनस् नि, आफै हाम फालिस् नि, दामी भयो नि।
आफै नै हाम्रा थिएँ मैले
गर्दै एकचोटि रहेको जस्तै गर्दैछ
झर्दा त एकचोटि त सात गयो नि।
कराउँछु। मुटु कस्तो भयो, बाहिर निक्ले जस्तो भयो होला होइन? त्यो कोलम्बसको जस्तै घर्दै थियो, त्यस्तै त्यस्तै अथवा भयो नि होइन, तान्नु पर्दो रहेछ नि मैले भनेको नि।
तर अनि दुई झट्का हानिसकेपछि चाहिँ तर अलिक मलाई
के मलाई चाहिँ
चाहिँ अब यस्तो भयो, मैले लाइफमा एक्सपिरियन्स चाहिँ गरेँ, अब मलाई चाहिँ यत्तिको चाहिँ गर्न सक्छु भनेर अब मेरो सेकेन्ड हाइजेस्ट भयो, अब वर्ल्डकै फर्स्ट पनि हान्छु म।
अर्को आम्मामा
See you guys. Delete गर, डिलिट गर।
यो चाहिँ पारिपट्टि हो क्या, दामी। अहिले चाहिँ हामी पारिपट्टि छौँ। गर्मी भयो, 3 बज्न आँटिसक्यो है। रमाइलो भयो नि। अहिले एकछिनमा उयो खेल्नु मन लाग्यो भने म अहिले ऊ त्यो खेल्न पनि पाउँछु, मसँग टिकट छ। ऊ त्यो भाइ त चढेछ, म यस्तो छिटो चढिदिन्छु यार त्यहाँ सुन गर्दै तर्साइदिन्छु सबलाई। यो खेल्नु पनि पाउँछ होला, जिप लाइन भन्छ यसलाई, के भन्छ होइन? जिप लाइनै हो यो। कस्तो मजाले जिप लाइन जान्छ सर। बन्जिङ हाने अघि मैले देखाएको थिएँ नि, बन्जिङ हाने बोर्ड यहाँ पर त्यो बिचको हो। अनि अहिले चाहिँ हामी पारिपट्टि आएको छौँ यहाँनिर खाना खाने होइन।
खाना खानुपर्छ अब। जीवन बिमा गरेको छ के छैन, मऱ्यो भने त्यसरी सार्ने।
Welcome to bungee jumping area.
The clip Nepal हो।
के छ क्लिप नेपाल अहिले के भन्छ त्यसलाई, माउन्टेन क्लाइम्ब गरेको औँला दुखेर सानो दुखेन त मेरो औँला त। Thank you for the visiting अरे। यो चाहिँ पुरै कहाँ छ यो, म ओभर भोक लागेको छ, जाउँ अहिले भरेतिर होइन, खानासाना खाना गरेर अनि त्यसपछि आउँछु ल म। ट्याक्कसँग हामी लाग्दिनुपर्छ ल विनोदी।
Bye bye.
यस्तो छ है ठाउँ।